अहिले नेपालमा गर्मी सामान्यभन्दा धेरै बढिरहेको छ। पहिले पहिले गर्मी एउटा मौसम जस्तो लाग्थ्यो, तर अहिले यो एउटा समस्या जस्तो महसुस हुन थालेको छ। मानिसहरू भन्छन् पहिला गर्मी यस्तो हुँदैन थियो। अब प्रश्न यो हो कि नेपाल वास्तवमा तात्तिँदै गएको हो कि हामीले मात्र बढी महसुस गर्न थालेका हौँ? यदि हामी तथ्य हेर्छौँ भने स्थिति स्पष्ट हुन्छ। नेपालमा सबैभन्दा तातो क्षेत्रहरू तराई हुन्। नेपालगञ्ज, भैरहवा, धनगढी। धनगढीमा इतिहासमै लगभग 46 डिग्रीभन्दा माथि टेम्परेचर पुगेको रेकर्ड छ, जुन नेपालकै सबैभन्दा धेरै हो। नेपालगञ्जमा पनि गर्मी कहिलेकाहीँ 44 डिग्री आसपास पुग्छ। अब काठमाडौँलाई हेर्दा पहिले काठमाडौँको म्याक्सिमम टेम्परेचर लगभग 30देखि 32 डिग्रीको आसपास हुने गर्थ्यो, तर पछिल्लो वर्षहरूमा यो 34देखि 36सम्म पुग्न थालेको छ। र रातको कुरा गर्दा पहिले रातमा 18देखि 20 डिग्री सेल्सियस हुने गर्थ्यो, धेरै रातमा अहिले 22देखि 25सम्म टेम्परेचर रहिरहन्छ। यो ठुलो फरक हो। 1-2 डिग्री बढ्दा पनि धेरै गर्मी बढेको महसुस हुन्छ। तपाईँ यदि काठमाडौँ जस्तो सहरमा बस्नुहुन्छ भने गर्मी बढी महसुस हुन्छ, तर गाउँमा जानुभयो भने त्यही गर्मी अलिक कम जस्तो लाग्छ। किन? किनभने सहरमा कङ्क्रिट घरहरू, कालो सडक, गाडी र पल्युसन धेरै हुन्छ। दिनभरि त्यो सबैले हिट ट्र्याप गर्छ अनि रातमा त्यो हिट बाहिर निस्किन्छ। त्यसैले सहरमा राति पनि चिसो हुँदैन, तर गाउँमा जमिन खुल्ला हुन्छ, रुख धेरै हुन्छ, हावा फ्रिली चल्छ। त्यसैले हिट छिटो स्केप हुन्छ र वातावरण चिसो रहन्छ। टेम्परेचर एउटै भए पनि महसुस फरक हुन्छ। अब मुख्य कुरा, यो किन भइरहेको छ? पहिलो कारण हो सहरहरूको विस्तार। काठमाडौँ जस्ता सहरहरू बढ्दै गए, तर हरियाली घट्दै गयो। घर, सडक, गाडी सबैले प्राकृतिक जमिनलाई रिप्लेस गरे। यसले सहर एउटा ठुलो हिट ट्र्याप बन्यो। दोस्रो कुरा हो जङ्गल घट्दै जानु। पहिले पहाड र तराईमा जङ्गलले नेचुरल कुलिङ दिन्थ्यो, तर अहिले धेरै ठाउँमा वन क्षेत्र घटेको छ। तेस्रो एउटा महत्त्वपूर्ण कारण हो एल निनो। एल निनो भनेको पेसिफिक ओसनमा हुने एउटा प्राकृतिक परिवर्तन हो, जसले साउथ एसियामा गर्मी र सुक्खा अवस्था बढाउँछ। चौथो कारण हो क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज भन्नाले पृथ्वीको तापक्रम बिस्तारै बढ्दै जानु हो। विश्वभर तापक्रम बढ्दै गएको छ र नेपाल पनि यसको असरबाट बच्न सकेको छैन। अब यसको असर कहाँ देखिन्छ? नेपालमा पछिल्ला वर्षहरूमा गर्मी बढेसँगै तराई क्षेत्रमा धेरै मानिसहरू हिट स्ट्रोक भएर अस्पताल पुगेको रिपोर्ट आएको छन्। दिनको 12देखि 3 बजे बाहिर काम गर्न नसक्ने अवस्था बनेको थियो। मजदुर र किसानहरू सबैभन्दा बढी प्रभावित भए। जनावरहरूमा पनि यसको धेरै असर परेको थियो। गर्मीमा पानीको कमी, छायाको अभाव र खुल्ला क्षेत्रमा बस्न नसक्ने अवस्था। अब यदि हामी भारततर्फ हेर्छौँ भने स्थिति अझ ठुलो छ। इन्डियामा हिट वेभले धेरै ठाउँमा 45 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुर्याएको थियो। धेरै ठाउँमा हिट स्ट्रोकको केस हजारौँ पुगेको रिपोर्ट आएको थियो। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामीले के गर्न सक्छौँ? सबैभन्दा पहिले सकेसम्म रुख रोप्ने र हरियाली बढाउने, पानी बचाउने र अनावश्यक वेस्ट नगर्ने, घर बाहिर जनावरको लागि पनि पानी राख्ने, सकेसम्म प्लास्टिक र पल्युसन कम गर्ने र सबैभन्दा महत्त्वपूर्ण अवेरनेस फैलाउने, आफ्नो परिवार र वरिपरि मानिसलाई यो विषय बुझाउने। यी साना कामहरू सानो जस्तो लाग्न सक्छ, तर धेरै मानिसले गरे भने यसले ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसैले आज नेपालमा गर्मी केवल मौसम होइन, यो बदलिँदो इन्भाइरोमेन्टको सङ्केत हो। सहर र गाउँ बिचको फरकले देखाउँछ कि समस्या केवल टेम्परेचर होइन, हाम्रो जीवनशैली पनि हो। अब प्रश्न फेरि त्यही हो, हामीले यो परिवर्तन बुझ्ने कि इग्नोर गर्ने?